दोलखा जिलुका 78 वर्षीय कृष्णबहादुर विश्वकर्मालाई यतिबेला डोको बुन्न भ्याइ नभ्याइ छ। 40 वर्षदेखि डोको बुनेर जीविकोपार्जन गर्दै आउनुभएका विश्वकर्मा माग अनुसार धान्न नसकेपछि बाख्रा चराउन जाँदा समेत डोको बुन्ने काम गरिरहेको भेटिनुहुन्छ।
बुन्दैनन् अब त हाम्रो नातिहरूले बुन्दैनन्।
उहाँ मात्र होइन, भीमेश्वर नगरपालिका वडा नम्बर 4 जिलुका करिब 15 दलित घर परिवारको दैनिकी डोको बुनेर बित्ने गरेको छ। जिल्लामा डोको बुन्ने व्यक्तिहरूको अभाव हुँदा यी परिवारलाई माग अनुसारको डोको पुर्याउन हम्मे हम्मे परेको छ। गाउँ गाउँबाट निगालो ल्याएर घरमै बसी बुनेका डोका दोलखाका विभिन्न गाउँसहित काठमाडौँमा बिक्रीका लागि लैजाने गरेको सन्तबहादुर विश्वकर्मा बताउनुहुन्छ।
एकदम माग छ, काठमाडौँमा पनि माग छ, यता गाउँघरमा पनि माग भइरहेको छ।
तर बुन्ने मान्छे छैन।
राम्रै छ, बन्ने मान्छे छैन। दुई तिनजनाले अब यत्रो गाउँलाई पुर्याउनु परेको छ। अब यस।
पछिल्लो समयदेखि निगालो उत्पादनको संख्यामा कमी हुनु र कतिपयले निगालो उत्पादन हुने क्षेत्रमा आगो लगाउन थालेपछि निगालोको उत्पादन कम भएपछि माग अनुसार धान्न समस्या भएको उहाँको भनाइ छ। पुरुषले मात्र गर्दै आएको यो पेसा माग अनुसार धान्न नसकेपछि महिलाहरूले पनि यो व्यवसायलाई निरन्तरता दिँदै आएका छन्।
यस्तो चाहिँ हामीलाई आउँदैन, जति सिक्यो जति हस्ती गरे नि यो बाहिरको यो यसो लगाइदिन चाहिँ।
दिनमा 3वटा डोको बुन्दै आएका दलित समुदायका स्थानीयले प्रति गोटा 500मा बिक्री गर्दै आएका छन्। माग अनुसार धान्न नसकेको गुनासो बढेपछि थप जनशक्ति उत्पादन गर्न वडा नम्बर 4ले डोको बुन्न तालिम आयोजनाको तयारी गरेको वडा अध्यक्ष तारानाथ चौलागाईले बताउनुभयो।
गर्छु, व्यवसाय गर्छु भनेर आउनुभयो भने त्यसलाई सूचना आह्वान गरेर हामी चाहिँ कम्तीमा पनि 8-10 जना चाहिँ सहभागी भइदिनु भयो भने त्यो चाहिँ प्रभावकारी हुन्छ।
गाउँघर तथा सहर बजारमा अहिले पनि डोकोको प्रयोग घाँस दाउरा, सुन्तला, तरकारी, धान बोक्न लगायत विभिन्न कामको लागि प्रयोग हुँदै आएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।